यहोशूको पुस्तक अध्याय 3। इस्राएलीहरू यर्दन नदी तरे। पद 1। अनि यहोशू बिहान सबेरै उठे अनि तिनीहरू सित्तीमबाट हिँडेर उनी र सबै इस्राएलीहरू यर्दनमा आइपुगे। अनि तिनीहरू पारी तर्नभन्दा अघि त्यही बास बसे। 2। अनि 3 दिनपछि यस्तो भयो, अधिकारीहरू छाउनीको बीचबाट भएर गए। 3। अनि उनीहरूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरे, जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको बाचाको सन्दुक र लेबीय पुजारीहरूलाई त्यो बोक्दै गरेका देख्छौ, तब तिमीहरू आफ्ना ठाउँबाट निस्केर त्यसको पछि पछि जाओ। 4। तरै पनि तिमीहरू र त्यसको बीचमा लगभग 2000 हातको नाप अनुसारको अन्तर रहोस्, त्यसको नजिक नआओ। यसो गर्नाले तिमीहरूले आफू हिँड्नुपर्ने बाटो जान्नेछौ, किनकि तिमीहरू त्यस बाटो भएर पहिले हिँडेका छैनौ। 5। अनि यहोशूले मानिसहरूलाई भने, तिमीहरूले आफूलाई पवित्र पार, किनभने भोलि परमप्रभुले तिमीहरूको बीचमा अचम्मका कामहरू गर्नुहुनेछ। 6। तब यहोशूले पुजारीहरूलाई यसो भने, बाचाको सन्दुक उठाओ र मानिसहरूको अघि अघि पारी तर। अनि उनीहरूले बाचाको सन्दुक उठाए र मानिसहरूको अघि अघि हिँडे। 7। अनि परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, आजको दिन म तिमीलाई सारा इस्राएलको दृष्टिमा उच्च तुल्याउन सुरु गर्नेछु र जसरी म मोशासँग हुन्थे त्यसरी नै म तिमीसँग हुनेछु भनी तिनीहरूले जान्न सकुन्। 8। अनि तिमीले बाचाको सन्दुक बोक्ने पुजारीहरूलाई यसो भन्दै आज्ञा दिनु, जब तिमीहरू यर्दनको पानीको किनारामा आइपुग्छौ, तब तिमीहरू यर्दनमा चलमल नगरी खडा रहनु। 9। तब यहोशूले इस्राएलीहरूलाई भने, यहाँ आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचनहरू सुन। 10। अनि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूको बीचमा हुनुहुन्छ अनि निश्चय नै उहाँले तिमीहरूको सामुबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र यबूसीहरूलाई निकाल्नुहुनेछ भनी यसबाट तिमीहरूले जान्नेछौ। 11। हेर, सारा पृथ्वीका प्रभुको बाचाको सन्दुक तिमीहरूको अघि अघि गएर यर्दनभित्र पस्नेछ। 12। यसकारण अब हरेक कुलबाट एक एक पुरुष गरी इस्राएलका कुलहरूबाट 12 जना पुरुषहरू आफ्ना निम्ति ल्याऊ। 13। अनि यसो हुनेछ, सारा पृथ्वीका प्रभु अर्थात् परमप्रभुको सन्दुक बोक्ने पुजारीहरूका पैतालाहरूले यर्दनको पानीमा टेक्ने बित्तिकै यर्दनको पानी माथिबाट बगेर तल आउने पानी काटिनेछ अनि त्यो थाक लागेर खडा हुनेछ। 14। अनि यस्तो भयो, जब मानिसहरू यस यर्दन पारी जानलाई आफ्ना पालहरूबाट अघि बढे, तब पुजारीहरूले मानिसहरूको अघि बाचाको सन्दुक बोकिरहेका थिए। 15। अनि जब सन्दुक बोक्ने पुजारीहरूका खुट्टाहरू पानीको किनारामा चोपलिए, किनकि कटनीको पुरै समयभरि यर्दनको पानी यसका जम्मै किनाराहरू ढाकेर बग्छ। 16। तब माथिबाट बगेर तल आउने पानी अडियो र धेरै टाढामा जार्दानको छेउमा भएको आदाम सहरमा थाक लागेर खडा भयो। अनि आराबको समुद्रतिर, क्षार समुद्रतिर बगी झर्ने पानी पुरै काटियो। अनि ती मानिसहरू यरीहोको सामुबाट पारी तरे। 17। ती पुजारीहरू जसले परमप्रभुको बाचाको सन्दुक बोकेका थिए, यर्दनको बीचबाट सुक्खा भूमिमा स्थिर भई खडा भइरहे। अनि सबै मानिसहरू यस यर्दन पारी पुरै नतरुन्जेल सबै इस्राएलीहरूले सुक्खा जमिनै जमिन भएर पार गरे।